जितु नेपाल भाइ, भाइले यहाँ ल कस्तो लाग्यो यो ठाउँ?
यो चाहिँ म धेरैपल्ट आउँदाखेरि पनि एलजी नाइटमा आउँदैन, यो म नआएको ठाउँ रहेछ। मलाई यस्तो मन पर्यो, मलाई एकदमै thank you दाइ हजुरलाई। यो चाहिँ यता यो भेगमा म आएको रहेनछु। यहाँ हामी फेरि अब भगवान्को पनि दर्शन गर्न पाइयो।
अनि भाइ अहिले देशमा के भइरहेछ, देशको स्थितिबारे बोल्दैौ न दुई चार शब्द।
हजुर, देशमा त अब देशको कुरा गर्ने हो भने देशमा एमसिसी छ। एमसिसी भने के भनेर कति मान्छे कन्फ्युज पनि रहेछन् र खासमा मैले पनि त्यस्तो छैन। अनि हाम्रो दिपकजीले एउटा एमसिसीको विषयमा स्ट्याटस राख्नु भएको थियो, एमसिसी कसैले बुझाएको छैन भनेर। अनि पछि माग्ने बुढोले एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब भनेर लेखेको रहेछ। त्यसपछि अहिले यस्तो छ मुन्द्रेको कमेडी क्लब एमसिसी। अब देशकै हो, अब बहुमतको सरकार छ, अब भइरहेछ, राम्रै काम भइरहेछ, सबैको ठिकै हो। अब विकास काम भइरहेछ।
तिमी त अब देशमा भन्दा बेसी विदेशमा नै भइरहेको छ भाइ होइन?
हजुर,
त्यो हिसाबले अरू देशमा विकासहरूको उस हेर्दाखेरि नेपालमा अहिले त्यो पहिलाको भन्दा केही चेन्ज भएको छ कि भएको छैन नेपाल?
होइन दाइ, बाटोघाटो चाहिँ बन्दैछ, तर दुःखको कुरा के भने एक ठाउँ बन्छ, अर्को ठाउँ हिलो हुन्छ, अनि त्यो हिलोमा चाहिँ गाडी गुडेर आएपछि फेरि त्यसलाई चाहिँ गर्छ। रोड सफा गर्ने ब्रुमरहरू पनि लगेको छ। अब अहिले उच्चस्तरीय भ्रमणहरू भयो, चाइनाको राष्ट्रपतिज्यूले भ्रमण गरेपछि चाहिँ विकास भन्नाले अब सरकारै धेरै छ अहिले। अब अहिले खर्च नै धेरै छ, खर्च धान्न सक्ने अवस्थै छैन।
त्यस्तो छ है।
अब पहिले एउटा सरकार थियो, अहिले 8वटा त सरकार छ, 8वटा मन्त्रीमण्डल।
अब भाइहरू भनेको एउटा देशको गहना हो।
हजुर दाइ, thank you.
भाइहरूले बोलेको ठाउँमा अलिअलि बोली पनि बिक्छ।
हजुर,
अवश्य नै हाम्रो देशको नेताहरूको ध्यान पनि आकर्षण हुन्छ। त्यसमा चाहिँ एउटा एक किसिमको सुझाव।
मेन कुरा कस्तो भने नि, हाम्रोमा चाहिँ काम गर्ने भनेर जब एउटा त्यो झाडु टारे जस्तो चाहिँ बजेट छुट्याइदियो, सक्यो कि के भयो कसो भयो भनेर अनुगमनै हुँदैन। अझ म उदाहरण दिन चाहन्छु हजुरको लागि, जस्तो टेकुमा एउटा बनिसकेको 3 वर्ष लाएर 6 करोड खर्च गरेर बनाएको पुल त्यो ध्वस्तै भएर फेरि हटाउनु पर्यो। 3 कुनेमा बनिराखेको पुल पनि अहिले ढलान नभएर निकाल्न पर्यो, अनुगमन छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब बनेका पुलहरू भत्किने, बनेका संरचनाहरू भत्किने, कमसेकम बरु एकचोटि होस्, त्यो चाहिँ वर्षौँसम्म टिकोस् नि। त्यहाँदेखि अलिकति व्याप्त भ्रष्टाचार सबभन्दा बढी, देशमा करप्सन हुनु हुँदैन, तब मात्र राम्रो हुन्छ। करप्टेड मान्छेहरूलाई कारवाही गर्नुपर्छ।
ल धन्यवाद।
Thank you, नमस्ते दाइ। भोलि आउँछ है यङलङ, त्यही नजिकै होटेल नजिकै छ नि त, नभए आउनु नि बिहान के छ
कस्तो मजा छ भने यस्तो पानीमा
शनिबार।
दुईजनालाई कस्तो लाग्यो? हेलो, कस्तो लाग्यो दुईजनालाई?
एकदम रमाइलो। रमाइलो छ।
हो?
हजुर।
खै हेरेको
रिल्याक्स।
यहाँ खिच्नु पऱ्यो एउटा।
कहाँ छ खै डेढो?
भेडो भेडो भाइ आइज।
ल भाइ छिटो छिटो छिटो।
आइज आइज।
ल रेडी हो?
आहा
रेडी हो? खिचिदिउँ?
खिचो।
रेडी हो? खिचिदिउँ? एकछिन झुकाइदिएको क्या भिडियो गरेको।
यो चाहिँ मेरो विचारमा चाहिँ हाम्रो अब पशुपतिमा चाहिँ अगाडि महादेव भगवानको चाहिँ
अहिले हाम्रो गुरुङहरूको के वर्ग आएको छ, यो चिनाहरूको पनि खोइ मैले सायद यही भेडै होला, त्यही भएर भेडाको उ गरेको।
यो लोसार भेडा भेडा नै होला। यहाँ हेर्नु त, यो आहा कस्तो राम्रो चरा।
हाम्रो र यिनीहरूको यो चिनाहरूको लगभग मिल्छ, गुरुङहरूको र यिनीहरूको। अर्को पनि एउटै स्टाइलको हुन्छ। ल ल खिच्नुहोस् खिच्नुहोस्। फारी वसिङ पार्क।
ऊ त्यतिखेर मलाई क्या पहिलो थियो लाइटर छ कोहीसँग धुप
आखिर भगवान्को उयो त हो नि, अलग अलग तरिकाले मान्ने मात्रै फरक हो।
उनीहरूको धुप हेर्नु न।
यही हो त्यो।
तो जहर भर भर के यो बुलेट प्रुफ ग्लास हो नि।
यो रुख पनि चढ्ने रहेछ, के खाने होला है यसले?
यहाँ त ढुङ्गै ढुङ्गा छ र पो बनेको छ।
यो त यो 1000 किलोमिटर जतिको रेडियस भएको ठाउँ एउटै यत्रो ढुङ्गो छ कि त्यो ढुङ्गो एकदम कडा कम्प्याक्ट ढुङ्गो, त्यहाँभित्र भूकम्पै आउँदैन। त्यो ढुङ्गोभन्दा भर्खरतिर चाहिँ कतै काहीँ ढुङ्गो।
महेन्द्र जोडीको वास्तविक चाहिँ वास्तविकता चाहिँ
ल म्याडम जानु त, दुईजना उभिनु
ल भाउजू आउनुहोस्, किन
जानु के हुनु
राम्रो हुन्छ क्या।
चेतनजी आउनु यहाँ, तपाईँ छुट्यो भने चाहिँ खल्लो भइहाल्यो नि, तपाईँ नभए त कहाँ हुन्छ?
ए हजुर सर,
उड्नु त अब झ्याम्मै आमा।
रमाइलो हुँदैछ नि भाइ अङ्कल?
टु मच रमाइलो हुँदैछ नि दाइ।
के गर्ने अब भाइ शाकाहारी भइगएको छ, रक्सी जान एकछिन नखाने भइगएको छ फेरि।
के होइन, त्यस्तो खानेकुरै होइन नि दादा। अब पहिले कहिलेकाहीँ खाइयो होइन, अब अहिले यसलाई चाहिँ हामीले गरेका छौँ।